हेर्नुहोस् बबई नदी यस्तो खतरा छ हैन। यहाँ माछा पनि एकदम छ। यो नदीमा प्रशस्त माछाहरू छन्, तपाईलाई म देखाइरहेको छु, हेर्नुहोस् त। ओएमजी, यो बबईको माछा हेर्नुहोस् त, अलि क्यामेरा क्लियर छैन तर पनि।
म त्यो क्यामेरा त्यस्तो नगराउनु कि फुत्किहाल्छ, फुत्किहाल्यो नि।
होइन, मैले घाँटीमा लगाएको छु।
ऊ हेर्नु न उहाँ लु।
कत्रो छ नि।
ओहो, त्यो त माछाको राजै हो क्या।
यहाँ अझ त्योभन्दा अझ मुनि हेर्नु।
भाइ, हित्तिन हाल्नुपर्छ है।
यहाँनिर होइन खै।
कहाँतिर हाल्ने हो? हाल्नु त हाल्ने ठाउँ भन्नु, म त्यहाँ खिच्छु क्या।
यहाँनिर हाल्नु नि। फेरि यता बोलाउनु पर्छ कि।
ओहो, खाना हालिदिने नि त यस्तो खान रहेछ नि। ए विद्याना सबै बगाउनु रहेछ र।
हाल्नु हाल्नु भाइ।
अझै राख्नु त। ए हेर्नुहोस् त बबईको माछा, हाम्रो देशमा पनि यस्तो धेरै माछा।
हाल्दैन हाल्दैन।
ओहो हो हो,
ए भगवान्, माछा त अलि उता हाल्नु न भाइ यार, पुल अलि परतिर।
अलि उतै उतै हाल्दैन उतै।
ए सबै भेला हुने रहेछ क्या माछा त।
यहाँनिर
ए पट्ट कत्रो छ यार यता एउटा त।
कति कुइन्टल होला सर सबै टोटल? हेर्नु त, ए विद्यानाश घोरले माछा,
उता हाल्दैन।
पर अलि पर है भाइ, अलि पर हो त्यता।
माछाको राजै हो क्या त्यो त।
सब जान्छ नि, उतै जान्छ, उतैतिर उतै उतै हाल्दैन।
ए
सही आइडिया लगाउनु भयो यार, माछा त हेर्नु पाइयो नि आज।
अलि उता उता।
ओरिजिनल माछा त कहाँ देख्नु पाइएको थियो।
त्यही त के। ए हे कसरी खान्छ के,
अब अझ आउँदैछन्।
सबै भेला हुनलाई ए माछा त।
यो भनेको यो माछा यहाँ बस्दैन होइन, यो यहाँबाट पारी जान पाउन्न कि।
तपाईँले देखिरहनु भएको छ यो चाहिँ गोही हो है। 2 4 6 8 9 वटा गोही छ के। ए यत्रो काठको मुढा कसरी आयो नि यहाँ फेरि?
यो एकचोटि ऊ आएको थियो नि ठुलो, त्यो बाढीहरू
हजुर,
बाढी बाढी।
आएको थियो नि, त्यो बेलामा बगाएर ल्यायो।
पुलको उफ्रैबाट आयो होला नि।
उबाट तलबाट फेरि बसेको माछा
नमस्कार, मेरो अफिसियल युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। आज म तपाईलाई यो बबईको सामान्य भ्लग देखाइरहेको छु।
हेलो।
यहाँको हाम्रो अमृत सर पनि हुनुहुन्छ अनि हाम्रो यता सर पनि हुनुहुन्छ, सबै आउनु पर्यो, एकदमै रमाइलो छ।
हेलो।
र यहाँको माछाहरू पनि गोहीहरू सबै देखाउने छु म होइन। यतातिर एकदम राम्रो छ, तपाईँले देखिसक्नु भएको छ नदी उतातिर मैले देखाइरहेको छु तपाईँलाई होइन, एकदम राम्रो छ। रोशन सर पनि आउनु पर्यो है, एकछिन हल्का केही भनिदिनु पर्यो।
यो हामी एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो यहाँ
हामी यति बेला बबईको यो पुलमा छौँ, यो पूर्व पश्चिम राजमार्ग।
माछाहरू देख्दा कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो महसुस भयो। पहिलोपटक मैले यसरी नपालेको जुन माछा नपालेको ठाउँमा चारो पनि दिएको थियौँ होइन।
तपाईँले त माछालाई चारो पनि दिनुभएको थियो होइन?
अनि चारो दिएपछि माछाहरू टन्न आएको थियो। अनि त्यो हामीले एकदमै हेऱ्यौँ, त्यो भिडियोमा पनि छ, हामीले केही समयपछि देखाउने पनि छ त्योहरू।
पक्कै पनि हाम्रो अब रोशन सरलाई एकदम धर्म लाग्छ नि त फेरि होइन, माछा दिनुभयो, माछालाई चारो दिनुभयो होइन।
र यहाँ एकदमै पनि। ल हस्, धन्यवाद।
ठिक छ, हवस् हवस् हवस्।
ल।
एकदमै राम्रो छ पुलहरू तपाईँले देख्न सक्नुहुन्छ होइन। यो पुल देख्न सक्नुहुन्छ, यो बबई नदीकै हो। उतातिर यति धेरै रमाइलो छ होइन, हाम्रो देश समग्र रूपमा रमाइलो नै छ होइन। त्यसमा पनि आज बबई घुम्न पाउँदा एकदम रमाइलो, मलाई पनि एकदम खुसीको महसुस गरिरहेको छु मैले। तपाईँ पनि एकपटक आएर यो नदीमा घुम्न सक्नुहुन्छ, माछाहरू हेर्न सक्नुहुन्छ, गोहीहरू हेर्न सक्नुहुन्छ, धेरै चिजहरू छन्। अनि यो उतातिर झन् धेरै उता डाँडातिरबाट अझै यो नदीलाई हेर्न पाए एकदम राम्रो लाग्थ्यो जस्तो लाग्छ होइन।
चारो हाल्न नआउने क्या, खेलिन्छ। चारो हाल्न खेलिन्छ।
निकै नै राम्रो छ। यो नदीको धेरै विशेषताहरू पनि छन् होइन। बाँदरहरू पनि उतातिर मैले देखिरहेको छु। एकदम राम्रो ठाउँ, समग्र रूपमा बिर्सनै नसक्ने एउटा अविस्मरणीय बन्छ मेरो लागि। त्यही भएर मैले तपाईँलाई पनि भ्लग देखाइरहेको छु। एकदमै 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 धेरै राम्रो है, यो चाहिँ धेरै राम्रो, तारिफ गरेर कहिले पनि नसकिने खालको एउटा त्यस्तो खालको सुन्दरताले भरिएको नदी छ बबई नदी। र माछाहरू पनि एकदम धेरै राम्रो लाग्यो, धेरै छन् माछाहरू पनि।